नेकपा एमालेका नेता महेश बस्नेतकी पत्नीसहित 10 जना प्रहरी हिरासतमा, शोभा पाठक अस्पतालमा भर्ना। मध्यपूर्वमा शान्तिका लागि रुसले इरानलाई सहयोग गर्ने। साहसी गृहमन्त्री सुदन गुरुङको बिर्सन लायक बहिर्गमन। हालसम्म 640 सुकुम्बासीको आफ्नै जग्गा भेटियो। नेकपाका यी नेताले पाए प्रदेश इन्चार्ज र संयोजकको जिम्मेवारी। को हुन् काङ्ग्रेस संसदीय दलको नेता भीष्मराज आङदेम्बे? दुई दिनदेखि फेसबुक गायब भएपछि डाक्टर बाबुराम भट्टराई भन्छन् के कारणले हो मलाई थाहा छैन। सर्वोच्चको फैसलापछि सांसद सङ्ग्रौलाको कटाक्ष, गरिब सिटामोल नपाएर मर्ने देशमा नेताको विदेश उपचार ब्रह्मलुट। संविधान संशोधनको विषयमा हुँदैछ यसरी छलफल। सांसद आशिका तामाङले त्रिभुवन र पृथ्वी राजमार्गका विभिन्न स्थानमा केही सार्वजनिक गरिन् त यसको पुरा जानकारी। पश्चिमी र स्थानीय वायुको प्रभावले आज चट्याङसहित भारी वर्षा र हिमपातको सम्भावना, यसको पनि जानकारी। काठमाडौँमा सिखरी लुट्ने गिरोह पक्राउ, भैँसी चराउन गएका बालकको मृत्यु। यस पत्नीसहित 10 जना प्रहरी हिरासतमा, शोभा पाठक अस्पतालमा भर्ना। नेकपाको प्रवक्तामा ज्वाला, नीति तथा प्रतिष्ठान प्रमुखमा झलनाथ खनाल नियुक्त। संविधान संशोधनका लागि गठित कार्यदलले कानुनविदसँग गर्यो छलफल। आज पर्छ देशको विभिन्न स्थानमा पानी। माटीको सिखरी लुट्दै हिँड्ने 5 जना काठमाडौँबाट पक्राउ। संविधान संशोधनको लागि गठित कार्यदलद्वारा कानुनविदहरूसँग भयो बृहत्तर छलफल। नक्कली नोट देखाएर सक्कली साट्ने ठगी गर्ने पक्राउ। शेखर गोल्छालाई थप 3 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न दियो अनुमति। पुरातात्विक सम्पदा संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध, मुख्यमन्त्री आचार्य। सुकुम्बासी बस्ती खाली गर्ने विरुद्ध रिटमा कारण देखाउ आदेश जारी। दाङ प्रहरीको अपरेसन, 5 दिनमा 162 जना पक्राउ। सुकुम्बासीलाई शास्तिबारे रविको प्रतिक्रिया, परिवर्तनको सङ्घारमा अलिकति दुःख त हुन्छ, जनताको विश्वास जित्न सके सरकार सञ्चालन अझ सहज हुन्छ, रवि लामिछाने। व्यवसायी सुलभ अग्रवाललाई थुनामा राख्नुपर्ने कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। सुकुम्बासी बस्ती खाली गर्न लागि विरुद्धमा रिटमा कारण देखाउ आदेश जारी। अर्काको नाममा परीक्षा दिने 2 नक्कली परीक्षार्थी पक्राउ। काङ्ग्रेसले दलको नेता छानेसँगै संवैधानिक परिषदले पायो पूर्णता। गृहमन्त्रीमाथि प्रधानमन्त्रीको हस्तक्षेप छैन, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ। असिना पानीले क्षतिग्रस्त बालीको अनुगमन। बोल्दै नबोली बालेनले कसरी जिते त लाखौं नेपालीको मन। प्रधानमन्त्री बालेन रेडबुल शिलापत्र व्यक्तिगत घोषित, टियुको जग्गा पनि सुकुम्बासीको कब्जामा। सांसद ट्रोल भएपछि रविको प्रतिक्रिया, हामी सेवक हौं, मालिक हुन खोज्नका लागि यो पार्टीमा ठाउँ छैन। लुम्बिनीबाट 15 किलोमिटर भित्रका उद्योग खाली गर्न सर्वोच्चको निर्देशन। सुकुम्बासी बस्ती हटाउने कार्यमा रविको प्रतिक्रिया, खिल उखेल्ने कामको सुरुवात। र भूमि मन्त्रालयको कार्यक्रम अब होटल तथा रिसोर्टमा गर्न नपाइने। सप्तरीमा विभिन्न मुद्दामा 7 जना प्रतिवादी पक्राउ। काङ्ग्रेस नेता पूर्णबहादुर खड्काको समूहको बैठक बस्दै के के विषयमा गर्दैछ त छलफल। निजी क्षेत्रलाई कमजोर बनाएर देशको विकास हुन सक्दैन, मुख्यमन्त्री बानियाको भनाई। हेलो सरकारमा उजुरी परेपछि अनुगमन, म्याद सकिएका 30 कार्टुन पेय पदार्थ बरामद। न्यून चापीय क्षेत्रको प्रभाव यी स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने। बाख्रा पालनबाट स्वरोजगार, लाखौं आम्दानी वार्षिक। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रहरीले महिलाले घाँटीमा लगाएको सिखरी लुट्दै हिँड्ने एक गिरोहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँको विभिन्न ठाउँमा महिलाको घाँटीमा लगाएको सिखरी लुट्दै हिँड्ने गिरोहलाई लुटपाट र प्रयोग हुने सामग्रीसहित पक्राउ गरी सोमबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नुवाकोट ककनीका 21 वर्षीय सबिन तामाङ, सोही ठाउँका 26 वर्षीय विमल तामाङ, सोही ठाउँका 21 वर्षीय सुजन तामाङ, नुवाकोट विदुर नगरपालिकाका 44 वर्षीय सतीश अमात्य र सोलुखुम्बुका 19 वर्षीय रितिका माझी रहेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी परीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनले गत चैत्र 12 गते, 19 गते र बैशाख 6 गते विभिन्न ठाउँमा पुगेर सुन लुटपाट सम्बन्धी घटनाको अनुसन्धानको आधारमा निजहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले पक्राउ गरेसँगै 12.90 ग्राम।
सुन पेचकस एक थान, ठुलो रेन्ची एक थान, सानो रेन्ची 8 थान, मोबाइल एक थान, खुकुरी एक थान, हुन्डी ट्राउजर ज्याकेट लगायतका सामग्री बरामद गरेको जनाएको छ। काठमाडौँको ताकेश्वर नगरपालिका वडा नम्बर 4 पैयो टारबाट पक्राउ परेको उक्त गिरोहलाई प्रहरी वृत्त थानकोटबाट आवश्यक अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले बताएका छन्। उता माइती घरमा आज भएको झडपमा संलग्न एमाले सचिव महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई प्रहरीले हिरासतमा राखेको छ। शोभा पाठक नामकी युवतीमाथि आक्रमणको आरोपमा उनीहरूलाई पक्राउ गरिएको थियो। माइतीघर मण्डलमा सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउनु पर्ने माग गर्दै धरनामा केही महिलाहरू बसेको बेला झडप भएको थियो। झडपमा शोभा पाठक घाइते भएको जनाइएको छ। उनी ट्रमा सेन्टरमा उपचाररत रहेकी छिन्। ट्रमाबाट स्ट्याटस लेख्दै पाठकले आफूमाथि महेश बस्नेतकी पत्नी र नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको बताएकी छन्। उनले लेखेकी छन्, म माइतीघर मण्डलमा बसिरहेको बेला महेश बस्नेतकी स्वास्नी र नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको छ। न्यायप्रेमी पत्रकार र बुवाआमा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, मेरो ज्यान मार्ने आएको त्यो जमातलाई प्रहरी परिसर प्रमुख एमाले निकट भएको कारणले मलाई शङ्का छ। प्रहरीले भने पाठक अस्पतालबाट निस्किएर जारी दिए पश्चात 10 जनामाथि कारवाही अगाडि बढाइने बतायो। उनलाई हाल प्रहरी परिसर भद्रकालीमा राखिएको छ। उता 2082 सालको राजनीतिक उथलपुथलका बीच आशा र विवाद दुवै बोकेर उदाएका पात्र हुन् सुदन गुरुङ। जेनजी आन्दोलनको भिडमा सुरुमा पानी बाँड्न आएको बताउने उनी केही दिनमै आन्दोलनको अगुवाको रूपमा रूपान्तरण भएका थिए। भदौ 23 र 24 को आन्दोलनमा उनी सडक र सत्ताबीच संवादको सेतु बन्ने प्रयास गरे। राष्ट्रपति कार्यालय सेनासँगको वार्तामा उनको सक्रियता देखियो। त्यही प्रक्रियाका पछि देश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न र संसद विघटनतर्फ मोडियो। एकजना उनी सार्वजनिक बहसको केन्द्र बनेका थिए। आन्दोलनको ऊर्जा लिएर उनी निर्वाचनमा होमिए गोर्खा एकबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको रूपमा विजयी हुँदै सांसदमा प्रवेश गरेका थिए। परम्परागत राजनीतिक अनुहारभन्दा फरक नयाँ पुस्ताको प्रतिनिधित्व भन्ने छवि बनाउँदै उनी गृहमन्त्री समेत बने। नियुक्ति लगातै हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गराउने निर्णयले उनको कडा छवि झन बलियो बनाएको थियो। छोटो समयमै उनले स्थापित संरचनालाई चुनौती दिने सङ्केत दिएका थिए। यही उनको सकारात्मक प्रभाव हो। तर स्टोरी यतिमै सीमित रहेन। आन्दोलनको दिनमा चुनाव हुन नदिन्नौ भन्ने उनी स्वयं चुनावी मैदानमा उत्रिए। उनी किन चुनावको विपक्षमा थिए र कहिले भनेर कहिले भनेनन्। सँगै आन्दोलन गरेका केही सहयात्री सडकमै रहँदा उनी सत्ता यात्रामा लागे। गृहमन्त्रीको रूपमा 26 दिनमै राजीनामा दिनुपर्ने अवस्था आयो। कानुनी जटिलता र नीतिगत निर्णय अन्तर्गत अपरिपक्वताको आरोप उनीमाथि लागेको छ। मन्त्री भएपछि सम्पत्ति विवरण र त्यसको स्रोत बारेमा उठेको प्रश्नमा उनको विश्वसनीयतालाई थप चुनौती दियो। मन्त्री हुनुअघि खरिद गरिएको जग्गा र विवादित कम्पनीसँगको सम्बन्धको विषय सार्वजनिक भएपछि उनले आफै प्रश्नको घेरामा परे। यसरी हेर्दा उनी आशा बोकेको नयाँ पुस्ताको प्रतीक पनि हुन् र अपरिपक्व निर्णय र विवादले घेरिएका पात्र पनि। 2082 सालको समीक्षा गर्दा सुदन किन पनि छुट्दैनन् भने उनले देशलाई चलिरहेको बाटोमा मात्र होइन, फरक दिशातर्फ मोड्ने सम्भावना र जोखिम दुवै देखाएका छन्। रेडबुल शिलापत्र व्यक्तिगत 2082 को मनोनयन शीर्ष 5मा परेका उनी प्रमुख समाचार निर्माता घोषित पनि भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीको सांसद र नेताहरूलाई जनताको मालिक नभई सेवक बन्न सचेत गराएका छन्। ओखलढुङ्गाका एक प्रधानाध्यापकलाई हप्क्याएको विषय सामाजिक सञ्जालमा सांसद विश्वराज पोखरेलको आलोचना भइरहेको बेला लामिछानेले यस्तो बताएका छन्। सांसद पोखरेललाई लक्षित गर्दै सभापति लामिछानेले भने जसलाई मालिक हुन मन छ त्यसका लागि राजसपा होइन, हामी सेवक हौँ र हामी सेवक हौँ भन्ने हेक्का राख्नु सबैलाई हुनुपर्छ उनले भनेका छन्। मालिक हुन मन हुनेका लागि अरू नै ठाउँ होला, राजसपामा सबै साथीहरूले यसै कुरालाई ध्यानपूर्वक राख्नुहोला उनले चेतावनी दिएका छन्। सांसद पोखरेलले आफ्नो व्यवहारप्रति सार्वजनिक रूपमा माफी मागिसकेकाले तत्कालका लागि परिस्थिति केही सहज भएको लामिछानेको भनाइ छ। यद्यपि पार्टीको आन्तरिक विधि विधान अनुसार यस विषयमा अनुसन्धान आयोगले हेरिरहेको उनले जानकारी दिए। पार्टीको अनुशासन आयोग छ, हामी यस घटनालाई हेर्दैछौँ उनले भने। ओखलढुङ्गाको एक विद्यालय भ्रमणको क्रममा प्रधानाध्यापकलाई हप्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सांसद पोखरेलले शनिबार मात्रै विज्ञप्ति जारी गरी माफी मागिसकेका छन्। त्यस्तै पश्चिमी र स्थानीय वायु साथै नेपालको पूर्वी भागमा नजिक तल्लो वायुमण्डल रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। आंशिक प्रभावका कारणले देशका विभिन्न स्थानमा सोमबार हल्का बदली भएको जनाइएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी आज राति कोशी, बागमती, गण्डकी प्रदेश र पहाडी भूभागमा थोरै स्थानमा तथा कोशीको धेरै स्थानमा र मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षासम्मको सम्भावना र हिमपातको सम्भावना रहेको छ। कोशी प्रदेशको हिमाली र पहाडी भूभाग तथा गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा र हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आधिकारिक फेसबुक पेज आइतबारदेखि गायब भएको जनाएका छन्। 15 लाखभन्दा बढी फलोवर रहेको उक्त पेज फेसबुकमा नदेखिएपछि उनी र उनको सचिवालय अन्योलमा परेको छ। आफ्नो आधिकारिक पेज अचानक बन्द भएपछि डाक्टर भट्टराईले आफूलाई समेत यसको ठोस कारण थाहा नभएको बताएका छन्। टेक पानासँग कुराकानी गर्दै उनले पेज गायब हुनुको कारणबारे अनभिज्ञता प्रकट गरेका छन्। पेज किन बन्द भयो मलाई कुनै कुरा पनि थाहा छैन उनले भनेका छन्। पछिल्लो समय नेपालको नयाँ नक्सा र लिम्पियाधुरासँग सम्बन्धित विषयहरू फेसबुकमा पोस्ट गर्दा धेरै प्रयोगकर्ताहरूको अकाउन्ट र फेसबुक पेजहरूको सस्पेन्ड निलम्बन गर्ने गरेको गुनासो बढेको छ। यही सन्दर्भमा भट्टराईले पेज पनि सोही कारणले बन्द भएको हुन सक्ने तर लख काटिएको थियो। तर डाक्टर भट्टराईले त्यो सम्भावनालाई ठाडै अस्वीकार गरेका छन्। उनले पछिल्लो समय आफूले लिम्पियाधुरासँग सम्बन्धित कुनै पनि सामग्री फेसबुकमा नराखेको स्पष्ट पारेका छन्। डाक्टर बाबुराम भट्टराईको सामाजिक सञ्जालमा अत्याधिक सक्रिय रहने र देशको समसामयिक राजनीतिक तथा सामाजिक विषयमा आफ्ना धारणा निरन्तर राख्ने नेताका रूपमा चिनिन्छन्। यति धेरै फलोवर्सको संख्या भएको पेज गायब भएपछि अहिले उनले प्राविधिक टोलीले यसलाई पुनः सञ्चालनमा ल्याउने प्रयास गरिरहेको सचिवालयले जानकारी दिएको छ। अहिलेका लागि उनको पेज फेसबुकमा सर्चमा नदेखिने र लिङ्कहरूमा काम नगर्ने अवस्थामा रहेको छ। प्राविधिक समस्या हो या फेसबुकको नीतिगत कारणले यसो भएको हो भन्ने बारे विस्तृत विवरण आउन बाँकी रहेको छ। यसअघि फागुन 2081मा उनले फेसबुक पेज ह्याक भएको थियो। यस्तै साउन 2080मा फेसबुक देखिएको ग्लिचका कारणले पुराना पोस्टमा आएको सबै कमेन्टहरू भट्टराईको नाम देखिएको थियो। सांसद आशिका तामाङले त्रिभुवन र पृथ्वी राजमार्गको विभिन्न स्थानमा सार्वजनिक शौचालय निर्माण र फूल तथा बोट बिरुवा रोपेर सडक किनाराको सौन्दर्यीकरणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा निवेदन पेश गरेकी छन्। यात्रीहरूको सुविधा, जनस्वास्थ्य र वातावरणीय सरसफाइमा ध्यान दिँदै राजमार्गको मुख्य क्षेत्रमा हरित क्षेत्र र व्यवस्थित शौचालय बनाउन उनले सरकारको ध्यान आकर्षण गराएकी छन्। त्यस्तै संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलका संयोजक असीम शाहले सरकारले एकलौटी ढंगले संविधान संशोधन गर्न लागेको भन्ने भ्रमलाई चिर्दै यसमा कुनै पनि प्रकारको आशंका नगर्न आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार बैशाख 14 गते आयोजित संविधानविद तथा कानुनविदहरूसँगको परामर्शमा बैठकमा बोल्दै संयोजक शाहले सरकारको 100 दिने कार्ययोजना अनुरूप नै कार्यदल गठन गरिएको स्पष्ट पारेका छन्। संविधान संशोधन कुनै एक दल वा सरकारको मात्र इच्छाले नभए पूर्णतः राष्ट्रिय सहमतिको आधारमा मात्र सम्भव हुने साझा विषय हो उनले भनेका छन्। उनले आफ्नो दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले वाचापत्रमै संविधान संशोधनको मुद्दालाई प्राथमिकता दिएको बताए। आगामी 15-20 दिनभित्र सरकारहरूसँग बृहत्तर छलफल गरी तयार गरिने प्रतिवेदन प्रधानमन्त्रीले बुझाउने उल्लेख समेत गरिएको छ। छलफलको क्रममा कार्यदलका सदस्य सचिव लीलाधर सुवेदीले संशोधनका लागि पहिचान गरिएका मुख्य विषयवस्तुहरू प्रस्तुत गरेका थिए। सोही अवसरमा संविधानविद पूर्णमान शाक्यले संविधानको आधारभूत संरचना प्रतिकूल नहुने गरी मात्र संशोधन गरिनुपर्नेमा जोड दिएका छन्। डाक्टर विपिन अधिकारीले देशको पूर्ण संसदीय व्यवस्था सुदृढ गर्दै प्रधानमन्त्रीले संसद विघटन गर्ने पूर्व विशेष अधिकार दिनु राजनीतिक स्थिरताका लागि उपयुक्त हुने तर्क राखेका छन्। यस्तै संविधानविद राधेश्याम अधिकारीले संविधान नागरिक र राज्यलाई जोड्ने सेतु भएकाले पर्याप्त राष्ट्रिय विमर्श मार्फत मात्र यसलाई परिमार्जन गर्न सुझाव दिएका छन्। वरिष्ठ अधिवक्ता गोविन्द शर्मा बन्दीले न्यायपालिकाका राजनीतिक प्रभावबाट मुक्त राख्न न्याय परिषदको पनि पुनर्संरचना गर्नुपर्नेमा जोड दिएका छन्। उनले त्यहाँबाट कानुन र नेपाल बार एसोसिएसनको प्रतिनिधित्व हटाउनु पर्ने धारणा राखेका छन्। अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले बहसको एजेन्डाहरूलाई सांसदले स्वामित्व लिने गरी विश्वसनीय ढंगले अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। मीरा ढुङ्गानाले संविधानमा महिलाको अधिकारलाई प्रावधानलाई थप स्पष्ट पार्दै राज्यका हरेक तहमा लैङ्गिक सहभागिता सुनिश्चित गर्नुपर्ने धारणा राखेका छन्। व्यवसायी शेखर गोल्छालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। सोमबार काठमाडौँको जिल्ला अदालतका न्यायाधीश दण्डपाणी लामिछानेले इजलासमा गोल्छालाई 3 दिन हिरासतमा राख्न अनुमति दिएका छन्। गोल्छालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले 10 वैशाखमा नक्सलबाट नियन्त्रणमा लिएको छ। नेपाल धितोपत्र बोर्ड सोभेनले तयार गरेको दीपक भट्टले गरेको धितोपत्र कारोबार सम्बन्धी प्रारम्भिक जाँचबुझको सुपरिवेक्षण प्रतिवेदन 2083मा गोल्छाको नाम पनि परेको थियो। भेरुकुटी स्टक बोर्डिङ कम्पनी प्रणालीबाट गरिएको कारोबार मुख्य रूपमा दीपक भट्ट तथा सहयोगीको रूपमा Himalaya insurance company, Himalaya क्याभर्स, Nepal Micro Insurance Company, Himalaya Securities Banker Limited, HLRI Lodge Camp Fund, Rohit Gupta र शेखर गोल्छाको रकम प्रयोग भएको देखिएको थियो। कारोबार गर्न दिएको मध्ये ब्रोकर कम्पनीले गोल्छालाई 52 करोड 50 लाख रुपियाँ भुक्तानी गर्न बाँकी देखिएको छ। फागुन 25मा उनले हिमालय री इन्सुरेन्सको अध्यक्षबाट राजीनामा दिएका थिए। उनी नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका छन्। उता सर्वोच्च अदालतले उच्च पदस्थ विशिष्ट वरिष्ठ व्यक्तिहरूलाई विदेश उपचार गर्न सरकारी खर्च दिने व्यवस्था गैर कानुनी ठहर गर्दै खारेज गरिदिएको छ। अधिवक्ता राधिका चम्लागाई भद्र स्वागत नेपालले दायर गरेको रिट निवेदनमा सर्वोच्चले आंशिक रिट जारी हुने फैसला गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा, सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमान सहितको संवैधानिक इजलासबाट फैसला भएको छ। रिट निवेदनमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश लगायत संवैधानिक निकायका पूर्व पदाधिकारीलाई विदेशमा गराएको उपचार समेतको खर्च सरकारले बेहोर्ने कार्य संविधान र कानुन विपरीत रहेको दावी गरेको थियो। नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 को दफा 12 को 1 मा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति लगायत संवैधानिक निकायका पूर्व पदाधिकारीलाई विदेशमा गएर उपचार गराएको अवस्थामा सरकारले खर्च दिने व्यवस्था गरिएको थियो। उक्त व्यवस्था संविधानको धारा 18 को 1, धारा 35 को 3, जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 30 समेतसँग बाझिएको जिकिर रिट निवेदनमा गरिएको थियो। संवैधानिक इजलासले कार्यविधिमा रहेको उक्त व्यवस्था संविधानसँग बाझिएको ठहर गर्दै खारेज गरेको छ। सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाका अनुसार इजलासले पूर्व पदाधिकारीहरूलाई विदेशमा उपचार गराउँदा लागेको खर्च सरकारले बेहोर्ने नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 को दफा 12 को 1 को व्यवस्था खारेज गरेको छ। रिट निवेदक नेपालले 2062 साल यता भिआइपी र भिभिआइपी को स्वास्थ्य उपचारको लागि राज्यबाट 10 अर्ब 41 करोड खर्च भएको बताए। यही अवधिमा 9,834 जना बिमारी, झाडा पखालाका बिमारी, जीवनजल र सिटामोल खान नपाएका मृत्युवरण गर्न पुगेका रिट निवेदनमा नेपालले जानकारी दिएका थिए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सुकुम्बासी बस्ती हटाउने सरकारको कदमलाई खिल उखेल्ने कामको निरन्तरताको रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्री बालेन शाहको उक्त कार्यप्रति पूर्ण समर्थन व्यक्त गर्दै उनले खिल उखेल्ने कार्यको एउटा सिलसिलाको रूपमा चित्रण गरेका छन्। सरकारले खिल उखेल्ने काम सुकुम्बासी बस्तीबाट सुरु गरेको छ भन्ने सञ्चारकर्मीको प्रश्नमा रविले भने, खिल उखेल्ने काम विभिन्न ठाउँमा हुँदै आएको थियो, यो निरन्तरता हो, निरन्तरता अन्तर्गत भएका कामहरू हुन् उनले बताएका छन्। उनले सौहार्दपूर्ण ढङ्गले नागरिकलाई राज्य छ भन्ने महसुस गराउन राज्यको कर्तव्य हो भन्दै रविले राज्यप्रति जनताको विश्वास भएकाले सहज रूपमा सुकुम्बासी बस्ती हटेको दावी गरे। उनले थपे सरकारप्रति नागरिकको विश्वास बन्यो भने यस्तो वातावरण बन्छ। रविले नागरिकको विश्वास जित्नु ठूलो कुरा हो भन्दै थप्छन्, अलिकति दुःख त हुन्छ, परिवर्तनको सङ्घारमा सबैलाई दुःख हुन्छ, तर भोलिको पुस्ताले पाउने नतिजा छ। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा भोग्न नपरोस् भन्ने हो। नियमित प्रक्रिया मानेर भनेर मानिदियो भने भोलिको दिनको लागि राम्रो हुन्छ उनले बताए। सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाउने निर्णय गरेपछि सामाजिक सञ्जालमा रवि लामिछानेको तीव्र खोजी भएको थियो। भाषणमा उनले जथाभावी जनताको घरमा डोजर चलाइएको अवस्थामा आफू छाती थाप्न आउने बताएका थिए। उक्त अभिव्यक्तिका सन्दर्भमा प्रश्न गर्दा रवि लामिछानेले आफ्नो सरकारको बचाउ गरेका छन्। उता नेपाली कांग्रेसका राष्ट्रिय सभा संसदीय दलको नेता परिवर्तनको बारेमा छलफल सुरु भएको छ। कांग्रेसको पदाधिकारी तहमा अनौपचारिक छलफल जारी रहेको एक नेताले हामीलाई जानकारी दिएका छन्। उनका अनुसार अहिले सामान्य छलफल भए पनि परिवर्तन गरेर जानुपर्ने बारेमा कुरा उठेको छ। त्यसका केही प्रक्रियाहरू छन्। ती नेताले भने प्रक्रिया पूरा गर्नुपर्छ, प्रक्रिया पूरा गरेपछि मात्र थप भन्न सकिएला। नेपाली कांग्रेसले प्रतिनिधि सभा संसदीय दलको नेता चयन गरेसँगै राष्ट्रिय सभामा दलको नेता फेर्ने तयारी गरेको छ। अहिले कांग्रेस नेता कृष्णप्रसाद सिटौला राष्ट्रिय सभा दलको नेताका रूपमा छन्। राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले कांग्रेसको प्रतिनिधि सभा संसदीय दलको नेता टुङ्गो लगाएसँगै स्वतः प्रक्रिया सुरु हुने बताएका छन्। उनले बाह्रखरीसित भने भीष्म दाई संसदीय दलको नेता चयन हुनुभएको छ। अब उहाँले नयाँ प्रक्रिया अगाडि बढाउनुहुनेछ। उनले राष्ट्रिय सभा संसदीय दलको नेतामा आफ्नो पनि दाबी रहने बताए। सरकार संसदको माथिल्लो सदनमा राष्ट्रिय सभामा कांग्रेसका 24 जना सांसदहरू रहेका छन्। नेपाली कांग्रेसले सांसद भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेता चयन गरेसँगै संवैधानिक परिषदले पूर्णता पाएको छ। संवैधानिक परिषदको पूर्णतासँगै विभिन्न संवैधानिक पदाधिकारीको नियुक्तिको बाटो खुलेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि विभिन्न संवैधानिक निकायका पदाधिकारीहरू सिफारिस गर्न नेपालको संविधानमा संवैधानिक परिषदको परिकल्पना रहेको छ।
प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रमुख विपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रसभाका अध्यक्ष सदस्य हुन्छन्। तर प्रधान न्यायाधीशको सिफारिस गर्दा भने कायम मुकायम प्रधान न्यायाधीशको साटो कानुन मन्त्री सदस्य हुने व्यवस्था रहेको छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनपछि संवैधानिक परिषद सभामुख उपसभामुख चयन भएपछि नेपाली काङ्ग्रेसले प्रमुख विपक्षी दलको नेता चयन गर्न नसक्दा परिषदले पूर्णता पाएको थिएन। सोमबार आङदेम्बे सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन भएसँगै संवैधानिक परिषदले पूर्णता पाएको जनाइएको छ। गत चैत्र 17 गते चैत्रमा प्रकाशमान सिंह राउतको अवकाशसँगै प्रधान न्यायाधीश पद रिक्त छ। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लको कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहेका छन्। न्याय परिषदले वरिष्ठतम न्यायाधीश मल्लसहित न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज शर्मा, डाक्टर नहकुल सुवेदी, तिलक प्रसाद श्रेष्ठको सूची संवैधानिक परिषदमा पठाइसकेको जनाएको छ। सर्वोच्च अदालतका 3 वर्ष काम गरेका न्यायाधीशहरू प्रधान न्यायाधीशका लागि योग्य हुने संवैधानिक प्रावधान छ। यसअघि पनि न्याय परिषदले 3 वर्ष पुगेका न्यायाधीशहरूको सूची संवैधानिक परिषदमा पठाउने अभ्यास गरेको थियो। पद रिक्त हुनुभन्दा 1 महिना अघि नै सिफारिस हुनुपर्ने संवैधानिक व्यवस्था भएपछि संवैधानिक परिषदको रिक्तताका कारणले प्रधान न्यायाधीश लगायतका अरू संवैधानिक पदहरूमा सिफारिस हुन सकेको थिएन। सरकारले सोमबार नै संवैधानिक परिषदको अध्यादेश जारी गर्ने हल्ला चलेपछि त्यस सम्बन्धीको निर्णय सार्वजनिक भइसकेको छैन। प्रधान न्यायाधीश बाहेक निर्वाचन आयोगको प्रमुख आयुक्त सहित 2 आयुक्त, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष, समावेशी आयोगको अध्यक्ष, राष्ट्रिय मानव अधिकार आयोगको एक सदस्य लगायतका संवैधानिक पदहरू रिक्त रहेका छन्। सोमबार पूर्णता पाएको संवैधानिक परिषदले रिक्त पदाधिकारीको नाम सिफारिस गरी संसदीय सुनवाई समितिमा पठाउनु पर्ने जिक्र गरिएको छ। उत्तर राजधानीका विभिन्न नदी किनारा र सार्वजनिक जग्गा अतिक्रमण गरी सुकुम्बासीका रूपमा बसोबास गरिरहेका सयौं परिवारको आफ्नो नाममा जग्गा रहेको फेला परेको छ। सरकारले उपत्यका सुकुम्बासी बस्तीमा थालेको विस्तृत अनुसन्धानको क्रममा हालसम्म 450 परिवारको काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा आफ्नो जग्गा जमिन रहेको भेटिएको छ। गत शनिबारदेखि सरकारले उपत्यकाका विभिन्न स्थानमा रहेका अनाधिकृत सुकुम्बासी बस्ती खाली गराउने अभियान सुरु गरेको थियो। बस्ती खाली गराउने कार्य निरन्तर चलिरहँदा अर्कोतर्फ सरकारी टोलीले वास्तविक सुकुम्बासी, भूमिहीन र नक्कली सुकुम्बासीको पहिचान गर्न देशभरको मालपोतको तथ्याङ्क झिकाइरहेको छ। यसको अभियान अन्तर्गत भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय मातहतको भूमि व्यवस्थापन विभागले सुकुम्बासी बस्तीमा बसिरहेकाहरूको अन्यत्र जग्गा भए नभएको खोजी कार्यलाई तीव्रता दिएको छ। नक्कली सुकुम्बासी पहिचान गर्न विभागले एक छुट्टै र विशेष टोली गठन गरेको छ। यस टोलीले शनिबार र आइतबार जस्ता सार्वजनिक बिदाका दिनहरूमा समेत निरन्तर काम गरिरहेको छ। भूमि व्यवस्था विभागको महानिर्देशक शिवप्रसाद रेग्मीले सोमबारसम्मको तथ्याङ्क प्रस्तुत गर्दै 450 परिवारको जग्गा भेटिएको पुष्टि गरेको छ। सहकारीले पठाएको चिठीको आधारमा हामीले सुकुम्बासीको जग्गा भए नभएको र भएको भए कुन कुन ठाउँमा कुन कुन जग्गा छ भन्ने विषय खोजी गरिरहेका छौँ। महानिर्देशक रेग्मीले भने जग्गा खोज्ने काम अझै जारी छ। आउँदा दिनमा यो संख्या अझै बढ्न सक्छ। सहरी विकास मन्त्रालयले उपत्यकामा बसोबास गरिरहेका 3496 सुकुम्बासी परिवारको सूची तयार पारेर भूमि व्यवस्था मन्त्रालयमा पठाएको थियो। यो सूचीको आधारमा अहिले देशभर रहेका भूमि व्यवस्थापन विभागको मातहत 135 वटा मालपोत कार्यालयको डिजिटल तथा भौतिक अभिलेख मार्फत जग्गाको विवरण खोज्ने कार्य भइरहेको छ। सहरी विकास मन्त्रालयले पठाएको विवरणमा उल्लेखित 101 सुकुम्बासी परिवारको नागरिकता नम्बर नै नभेटिएको विभागले जनाएको छ। महानिर्देशक रेग्मीका अनुसार नागरिकता नम्बर यकिन नभएको अवस्थामा व्यक्तिको नाम रहेको जग्गाको विवरण खोज्न प्राविधिक रूपमा निकै कठिन हुने गरेको छ। यद्यपि अन्य वैकल्पिक माध्यमबाट उनीहरूको पारिवारिक विवरण र जग्गाको अवस्था बारेमा अनुसन्धान भइराखेको छ। उता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहतमा सबै कार्यालयका कार्यक्रम अब कार्यपालिका भित्रको सभाहल तथा बैठक कक्षमा मात्र गर्नुपर्ने जनाएको छ। मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले सोमबार सबै महाशाखा आयोग प्राधिकरण विभाग तथा कार्यालयलाई परिपत्र गर्दै सरकारी खर्चलाई मिथ्यावती र उपलब्धिमूलक बनाउन निर्देशन दिएको छ। महाशाखाका अनुसार अब कुनै पनि कार्यालयले बैठक, गोष्ठी, तालिम, सेमिनार लगायतका कार्यक्रम होटल तथा रिसोर्टमा सञ्चालन नगरी आफ्नै कार्यालय परिसर र सरकारी संरचनाभित्र रहेको सभा कक्ष र तालिम कक्षमा मात्रै गर्नुपर्ने जनाइएको छ। उता बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले निजी क्षेत्रलाई कमजोर बनाएर देशको विकास हुन नसक्ने बताएका छन्। सोमबार यहाँ मुख्यमन्त्री कार्यालयमा बागमती प्रदेश निर्माण व्यवसायी महासंघको ज्ञापन पत्र बुझ्दै उनले विकास निर्माणको कार्यमा निजी क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। सरकारी राजस्व ठूलो हिस्सा निजी क्षेत्रबाट प्राप्त हुने भएकाले यस क्षेत्रलाई मागप्रति सरकार लचिलो हुनुपर्ने भन्दै मुख्यमन्त्री बानियाले निर्माण सामग्री भएको अस्वाभाविक मूल्य वृद्धिकोमा परेको असरप्रति सरकार संवेदनशील रहेको बताए। उनले कानुनी उपचार र विगतको नजिरलाई हेरेर आयोजनाको म्याद थपको प्रक्रिया थाल्ने आश्वासन दिएका छन्। मुख्यमन्त्री बानियाले पनि प्रदेश सरकारले विगतमा भएको संघीय सरकारको नजिरलाई हेरेर संघीय र स्थानीय सरकारसँग संयमन, सहकार्य र सहअस्तित्वको सिद्धान्त अनुसार संयमन गर्ने निर्माण व्यवसायलाई पर्न गएको समस्या समाधानका लागि पहल गरिनेछ। उनले सार्वजनिक खरिद ऐन संशोधन प्रक्रियामा रहेको धेरैजसो समस्या समाधान हुने विश्वास व्यक्त गरेका छन्। महासंघको प्रदेश अध्यक्ष छत्रबहादुर तामाङको नेतृत्वको टोलीले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। निर्माण सामग्रीमा अप्रत्याशित एवं अत्याधिक मूल्य वृद्धि र बजारमा ती सामग्रीको अभावले निर्माण उद्योग समस्याहरू परेको भन्दै महासंघले मूल्य समायोजनको माग गरेको छ। अध्यक्ष तामाङले प्रत्येक आयोजनाको मूल्य वृद्धि भए अनुरूप तत्काल निर्देशिका र सबै अवधिक ठेक्काको हकमा मूल्य समायोजनको व्यवस्था गरेर आग्रह गरेका छन्। घरयासी प्रयोजनका लागि भारतबाट 100 रुपियाँ भन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार लाग्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता अमितेश पण्डित, आकाश महतो सहित सुयोग्य सिंह र प्रशान्त विक्रम शाहले सोमबारको निर्णय खारेजीको माग गर्दै रिट दायर गरेका छन्। आजको युगमा 100 रुपियाँमा कुनै पनि दैनिक उपभोग्य वस्तु आउन नसक्ने भन्दै यो सीमालाई अव्यावहारिक र अतार्किक भनिएको छ। यसले गर्दा सीमावर्ती क्षेत्रमा सर्वसाधारणले दैनिक उपभोग्य वस्तु, तरकारी, औषधि, कपडा ल्याउँदा समेत भन्सार कर्मचारी र सुरक्षाकर्मीबाट हैरानी खेप्नु परेको रिटमा उल्लेख गरिएको छ। नेपाल चीन सीमा वा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रीका लागि भन्सार छुटको सीमा बढी भएको तर भारतसँग खुला सीमामा 100 रुपियाँ मात्र सीमा तोकिनेले मधेस र तराई क्षेत्रका नागरिकमाथि भौगोलिक र वर्गीय विभेद भएको रिटमा जिकिर गरिएको छ। निवेदकहरूले अर्थ मन्त्रालयले 15 जेठ 2080 र 15 जेठ 2082 मा प्रकाशित गरेको भन्सार सम्बन्धी सूचना खारेज गर्न उत्प्रेरणाको आदेश माग गरेका छन्। रिटमा प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र गृह मन्त्रालय, भन्सार विभागलाई विपक्षी बनाएको जिकिर गरिएको छ।